हेलो साथी नमस्कार। आज हामी जाँदैछौँ च्याउ खोज्नको लागि जङ्गलतिर। आज शनिबारको दिन, अफिसबाट यसो फुर्सद निकालेर जङ्गलतिर हिँड्दैछौँ। मनाङमा बजार घुम्न जाने बजार ठाउँ छैन अरू, अनि यसो फुर्सदको दिन जङ्गलतिर हिँड्दैछौँ। पछि पछि हुनुहुन्छ हलदार साहब, राजीव खत्री, म छु अगाडि अगाडि। हामी लाग्दैछौँ जङ्गलतिर बिस्तारै। हामी यस्तो झाडी झाडी हिँडिरहेछौँ, पुरै झाडी छ बाटो, अलिअलि हिँडेको जस्तो मात्रै छ बाटो, चिप्लो बाटो, उकालो बाटो हिँडेको बेसरी मुख सुक्यो। खोलातिर जाँदैछौँ हामी पानी खान, तिर्खा लाग्यो साह्रै। अहिले यहाँ चाहिँ यो नयाँ बाटो खन्ने काम भइरहेको रहेछ। लमजुङ बेस क्याम्प जानको लागि यस्तो राम्रो बाटो छ। हामी प्रायः यही बाटैबाट हिँडिरहेछौँ। अब यहाँबाट खोलामा गएर पानी खाने,
अर्ग्यानिक
अर्ग्यानिक पानी, विकासी होइन, अर्ग्यानिक पानी खाने,
सिधै हिमालबाट आएको हिउँ नदी
सिधै हिउँ पग्लेर आएको पानी। चिसो छ खतरा,
तल फ्रिजको भन्दा नि
फ्रिजको भन्दा पनि चिसो।
चिसो।
पानी खान जाने भनेको बाटो यस्तो रहेछ, यहाँबाट यस्तो बाटो हुँदै हिँड्न पर्ने हो। पानी वहाँ छ खोलामा, बाटो यस्तो छ चिप्लो, वहाँ छ खोला, झर्ना छ।
यस्तोबाट झार रहेछ यार अस्ति नै।
कहाँ कोटीहरूले यस्तो छ, जाने कसरी, खाने यसमा पानी कसरी।
दाउरा दाउरा हाम्रो
माथि दुईवटा छहरा छन्, दुईतिरबाट आएको खोला, पानी सानी खाइन्छ, मुख धोइन्छ।
पछि चाहिँ हान्नु होला जस्तो लाग्यो मलाई।
खतरा दुईवटा झर्ना छ है, कस्तो पानी खाने अब यसमा।
हाम्रो पानीको पनि
पानी ए पारी पारी चाहिँ पुरै कुहिरो लागे हा यस्तो।
यो राम्रै आउला जस्तो लाग्यो, राम्रै आउला जस्तो लाग्यो।
हजुर राम्रो जाडोमा पुरै कुहिरो देखिएको छ। अनि यो कुनो तल यस्तो छ, यहाँदेखि तल पनि पुरै भिड, रमाइलो छ।
खतरा छ झर्ना चाहिँ।
हामी पानी सानी खाएर हातमुख धोएर फेरि फर्क्यौँ। अहिले चाहिँ शरीर धेरै हलुका आनन्द आयो, चिसो पानी खाएको, मुखसुख धोएको, यस्तो चिसो छ, कपाल चिसो भए, पानी पनि पर्ला जस्तो भए। बाटो यो लमजुङ बेस क्याम्प जाने बाटो चाहिँ यस्तो राम्रो बनाएको छ अहिले। यति राम्रो बाटो बनाउने क्रम अझै जारी छ, योभन्दा माथिसम्म खनिसक्नु भएको छ।
पानी चाहिँ आएको छ, पानी अलिअलि मसिनो मसिनो पानी पर्यो। अब अगाडि गर्मी भएर चाहिँ ज्याकेट खोलियो, अब फेरि लगाउनु पर्ला जस्तो छ।
लगाउनु
पानी भर्खर पर्न सुरु गरे पानी चाहिँ पारी पारी पुरै कुहिरो लागेको छ डाँडामा यस्तो छ है। यो चाहिँ भोटे ऐसेलु, अमिलो रहेछ, कति अमिलो।
तर यसमा एउटै बोटमा पनि दुई तिन दुई
धेरै पछि खान पाइयो ऐसेलु। यो चाहिँ हाम्रो तलको भन्दा भात चाहिँ अलि फरक छ, तलतिर पाउने भन्दा। यस्तो छ। कस्तो छ यसको स्वाद? तपाईँलाई कस्तो लाग्यो?
स्वाद अमिलो अमिलो गुलियो पनि छ।
धेरै चाहिँ अमिलो हो,
यो रातो खालको चाहिँ गुलियो हुँदो रहेछ।
रातो गुलियो हो।
टेस्ट गरेर त अलिक गुलियो हो,
यो झन्ती त हो।
तितो हो।
भेटियो बल्ल एउटा च्याउ भेटियो, खाने च्याउ यहाँ रहेछ। हेरौँ को छ कि को छैन। ए अलिअलि उस भएको छ, बिग्रिया त छैन,
त्यसको फेदतिर हेर त ठिक छ।
ठिक छ ठिक छ।
किरा अघि
अलिअलि हो, यो त अलिअलि उस भयो, यो आजै पलाएको च्याउ हो। ल हेर्नुहोस् च्याउ भेटियो यस्तो।
यसलाई चाहिँ के च्याउ भन्छ गाइस,
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु
जङ्गलमा च्याउ त भेटिन्छन्, अब सबै च्याउ खान हुने हो कि हुन्न थाहा हुन्न, सबै च्याउलाई राम्रोसँग चिनिँदा पनि चिनिन्न, त्यही भएर टिप्ने बेलामा अलिक ख्याल गरेर टिप्नुपर्छ। मलाई पनि अलि नचिनेको च्याउ चाहिँ टिप्दिनँ म। हेर्नु यो ठुटोमा चाहिँ यस्तो राम्रो पलाएको च्याउ चाहिँ के च्याउ हो ठ्याक्कै चाहिँ थाहा छैन फेरि, तर मैले यसलाई टिपिनँ। तल पनि छ, उता पनि छ, च्याउ चाहिँ पलाएको छ, तर कस्तो च्याउ हो कस्तो च्याउ हो, त्यही भएर यहाँ चाहिँ मैले टिपिनँ। दोस्रो च्याउ अहिले बल्ल ताजा छ, हेर्दा ताजा छ, ताजै छ।
ताजै छ। यस्तो च्याउ भेट्यो। यसलाई चाहिँ अब हामी खाऊँ है।
हेर्नुहोस्, यो च्याउको नाम चाहिँ जान्नुभएको छ भने कमेन्ट गर्नु होला। च्याउ भेटिन्छ कि नि आश छ अझै, अहिलेसम्म दुई तिनवटा मात्र भेटाएको छ। यसले नि हामी दुई तिनजनालाई त एक छक्का पुग्छ भयो भने। बाटो चिप्लो लडेको लडै उकालो। च्याउ टिप्दा टिप्दै साह्रै थकाइ लाग्यो, च्याउ धेरै भेटिएन। यहाँ डाँडा आएर बसेको। हजुर आउनु, यता माथि आउनु। हलसाब चाहिँ तलबाट आउँदै हुनुहुन्छ, म यहाँ डाँडा निस्केर बसेँ। अब यहाँबाट ओह्रालो लाग्नु पर्ला। मनाङमा लामखुट्टे आएछ हो, मनाङमा लामखुट्टे आयो। यो फुडो चिला टोकेर मनाङको यस्तो झाडीमा पनि लामखुट्टे लाग्न लाग्यो भनेपछि गर्मी कति बढेछ। यहाँ पनि मैले जङ्गलमा चाहिँ लामखुट्टे लागेको थाहा पाएको थिइनँ, आजै लामखुट्टे लागेको थाहा पाएँ।
यो चाहिँ सल्लाहको अनौठो फुल देखेँ, यो कुन सल्लाह हो मलाई हामीलाई थाहा भएन। टिप्न चाहिँ टिपियो, यस्तो राम्रो छ। सेन्ट पनि एकदम मिठो आउनु रहेछ, सेन्ट मिठो आउनु रहेछ। हेर्दा चाहिँ राम्रो लागेको भएर टिपेको यसलाई हामीले। तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला के सल्लाह रहेछ यो चाहिँ। ल अहिले चाहिँ एकै ठाउँमा दुईवटा भेटियो है, ताजा एकदम। एउटा चाहिँ ल टिप्नु त्यसलाई, ल होइन
त्यो चाहिँ खतरा छ, अलिअलि किरा परेर जस्तो देखिन्छ, तर ठिक छ। यो
ठिक छ, एकदम ताजा पुरै। अर्को चाहिँ यहाँ छ, यो अलिकति के चिज छ हौ यसमै, यो के चिज होला यो?
किरा
के किरा हो? किरा चाहिँ हो यो, के किरा हो?
फाल्छु।
यसलाई फालौँ होला होइन, यसलाई नखाउँ होला अलि। यतापट्टि नि लाग्न त खान त किरा लागेको च्याउ चाहिँ खान राम्रो हुने अरे खास, तर यहाँ अलि यो चाहिँ किरो, यो कता कस्तो कस्तो किरो लाग्यो, यो के भन्छ यो किरोलाई त? उसो के अरे के अरे के अरे के अरे
कन्सुतली
कन्सुत्लो होइन, अर्को खजुरो, खजुरो खजुरो त यो खजुरै किरो हो यो।
खजुरो जस्तो, खजुरो होइन, होइन होइन खजुरो होइन, कन्सुत्लो भन्छ यसलाई, कन्सुत्लो भन्छ।
ल होइन,
यो कानमा पस्छ विशेष गरी।
मैले चाहिँ यसलाई फालिदिएँ है। अहिले चाहिँ यस्तो बाटो झर्दैछौँ, पुरै सल्लाहको वन छ यो बिचमा, कता बाटो देखिन्न, झर्न चाहिँ झर्दैछौँ। जङ्गलमा जता गयो नि आफ्नै बाटो, यस्तो झाडी छ बिचमा, हेर्नुहोस् कति बाक्लो छ जङ्गल। अब यी आउने बेला उताबाट लड्यो, अब यी लकिँदै चिप्लिँदै
यसरी लडे,
यी म यसरी लड्यो नि यो। यस्तो झाडी छ यहाँ चाहिँ, लडियो चिप्लेको चिप्ले, कति चिप्ल्यो भने जुत्ता पनि हैरानी बना जुत्ताले। ला ओए आया बा, गोडो ठोकियो। फाइनल्ली बल्ल रातो च्याउ भेटियो है।
तर यो पनि अझ काखमा उम्रेको चाहिँ होइन रहेछ,
ए यो त च्याउ त हो नि, रातो च्याउ हो कि होइन? हो चाहिँ के होइन,
हो,
त्यही होइन, रातो च्याउ त यही हो त। अनि
तर यो कुहिएको रहेछ यार,
के
तर यो खाली च्याउ होइन जस्तो लाग्यो।
बाटो कता कता खै जङ्गल। ए बाटो आयो हो, त्यहाँ पनि उम्री लाख ल, हो त्यही हो, त्यही हो, त्यो होइन हो, कुकुन कुकुन रहेछ होइन, सानो है।
खतरा भेटिएको छु।
ल त यहाँ यसमा हाल्नु त, यसमा हाल्नु। भर्खरको कुकुन रहेछ त्यो चाहिँ। यति चिज जम्मा गरियो आज है। अनि यहाँ पानी खाइयो अनि हिँड्यो, अब फर्क्यो। अब अहिले चाहिँ फर्किँदा चाहिँ शीतलो भयो, फेरि कोट लगाइयो।